माैरीले नि घार छोड्छ भनेर कसरी थाहा पाउने या माैरीले गृह त्याग गर्छ भन्ने कुरा कसरी थाहा पाउने वा माैरीले नि अब हामी चाहिँ यो अब ठाउँ छोडेर जाँदैछु भन्ने चाहिँ कसरी थाहा पाउने? तपाईहरुलाई आज नयाँ भिडियो लिएर आएको छु। माैरीले नि घार छोड्नुभन्दा अगाडि नै केही 15-16 दिन अगाडिदेखि नै उनीहरूले चाल दिइरहेको हुन्छ। कसरी चाल दिएको भन्ने कुरा चाहिँ नयाँ आएको छ भने चाहिँ हामीले त्यो नयाँलाई चाहिँ नि अलिक नयाँ घारलाई जस्तो कि नयाँ जङ्गलदेखि नयाँ पसेकोलाई चाहिँ त्यति थाहा हुँदैन भने पुरानो बसिरहेकोलाई चाहिँ नि थाहा हुन्छ कसरी माैरी चाहिँ घार हामी छोड्दैछौँ भनेर थाहा दिन्छ भन्ने कुरा लिएर आएको छु। नमस्ते, तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। आज नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ नि माैरीले चाहिँ घार कसरी छोड्छु भनेर छोड्छ भनेर कुरा चाहिँ पहिले जानकारी दिन्छ भन्ने कुरा चाहिँ आज या मेरो यो घार माैरीलाई चाहिँ नि यो घार माैरीलाई चाहिँ खोलेर देखाइरहेको छु। पहिलाको चाहिँ अरू ठाउँको थियो भने यो चाहिँ यो जुन भित्तामै टाँसेको छ यो चाहिँ लगभग 3-4 वर्ष भयो मेरो माैरीको घार चाहिँ नि यहाँ बसेको चाहिँ। यो चाहिँ बर्खायाममा पनि यस्तै हुन्छ भनेर यो ब्यानरलाई सेभ गरेको छु। यो भित्र पनि चिसो लागेको रहेछ, पसिनाले हो। भित्रको प्लाईमा चाहिँ सकभर नबनाउनु भन्छु। यो चाहिँ मेरो पहिला पहिला सिकेकोले प्लाई बनाएको, यो प्लाईकोले हो। ल हेर्नु है, यहाँ माैरी पनि अब यस्तो किराहरू लाग्छ, यो किराहरू पनि रहेछ। माैरी चाहिँ घार निरीक्षण गरिराख्नुपर्छ। मैले चाहिँ त्यति भ्याउँदिनँ, मेरो धेरै काम छ, अरू अरूतिर पनि भ्याउनुपर्छ। आज चाहिँ नि यो घार निरीक्षण गरिरहेको छु। यहाँ हेर्नु, यो माैरी चाहिँ टन्नै छ, यो नयाँ चाकहरू पनि बनाइरहेको रहेछ। अब यो सिजन भयो, सिजन ए ल हेर्नु, यहाँ चाहिँ मह रहेछ। अस्ति मह काटेको, यो चाहिँ अस्ति मह काटेको, त्यो यसको चाहिँ भिडियो बनाउनु पाएन। यहाँ त चाहिँ यो नयाँ चाक र मह, ल हेर्नु मह छ है, यिनीहरूले मह राखिरहेको रहेछ। अब माैरी चाहिँ नि बढ्ने सिजन आयो, त्यही भएर चाहिँ यसरी चाकहरू बढाउँछ। मह रहेछ, आम्मामा, यस्तो मह भएको चाहिँ धेरै हेभी हुन्छ, यहाँ टेक्नु पर्ने भयो। मह भएको चाकमा चाहिँ धेरै हेभी हुन्छ। यो माैरीले चाहिँ कसरी घार छोड्छु भन्ने कुरा थाहा दिइरहेको भने यो आधुनिक घरमा चाहिँ घरिघरि हेर्नुपर्छ। हेर्दाखेरि चाहिँ यहाँ मह छैन, ल हेर्नु है, यहाँ मह छैन, सिल गरेको छैन, अब उनीहरू सिध्याउँदै गएको छ। र अर्को कुरा अन्डा पनि पार्न छोडेको छ भन्ने चाहिँ नि उनीहरूले अन्डा अनि अर्को हल्का हल्का बच्चा मात्र छ भने चाहिँ नि अब यिनीहरूले घर छोड्दैछ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। किनकि उनीहरूलाई जाने बेलामा चाहिँ नि केही नछोडी जान्छ। ल हेर्नु, यहाँ चाहिँ नि यसरी यो जुन यहाँ छ यो चाहिँ नि यो बच्चाको हो, यो एकै लेभलमा अन्डा बच्चा हुर्काइरहेछ। हेर्नु त, यहाँ धेरै मह रहेछ, धेरै उचाल्न गाह्रो भयो। यता र यता पुरै मह छ। यहाँ बिचबिचमा चाहिँ लार्भाहरू छ, लार्भा देखिन्छ देखिँदैन, लार्भा, यो लार्भाहरू, लार्भा अन्डाहरू छ। यस्तो छ भने चाहिँ यो माैरी जाँदैन। र यो नयाँ चाका पनि थपिरहेछ। ल हेर्नु, तलको पुरै सेतो चाहिँ नयाँ चाको हो। यो चाहिँ नि अब आमामा कस्तो हेभी, यो मह भएको चाहिँ धेरै हेभी हुन्छ। अब अर्को अब एक दुई दिनमा यो काट्नुपर्छ। अहिले आमामा मह रहेछ यसमा पनि। ल हेर्नु मह, ल बच्चा पनि हेर्नु, उनीहरूले यसरी गर्यो भने चाहिँ नि माैरीले छोड्दैन। र यो बिचबिचमा जस्तो कि यहाँ रहेछ, यसरी यस्तो तरिकाले खाली खाली छोड्यो भने चाहिँ नि माैरी जाने हो। अब उनीहरूले यो जुन जुन छिपेको छ त्यो चाहिँ हुर्काउँदै जान्छ है। अरू अरू चाहिँ नि उनीहरूले छोड्दै छोड्दै जान्छ। अनि त्यो अन्डा उनीहरूको रानीलाई चाहिँ अन्डा पार्न दिँदैन, उनीहरू लखेटी लखेटी टोके टोके गर्छ अन्डा पार्न खोज्दाखेरि चाहिँ नि। अनि उनीहरूले चाहिँ नि घार छोडेर जान्छ। ल हेर्नु, यहाँ कति मजाले चाहिँ नि बच्चा पारेको रहेछ। यो चाहिँ घार फुटाउनु पर्ने छ। अब आज निरीक्षण मात्र गरेको, अब अहिले भ्याउँदिनँ। यो माघ महिनाको चाहिँ नि अब अन्तिम हो, तर पनि यसरी मजाले चाहिँ नि अहिले हाम्रोतिर चाहिँ त्यति बच्चा चाहिँ गरेको पाइँदैन, तर यो चाहिँ यति मजाले चाहिँ नि बच्चा पारेको रहेछ। र डुडमा पनि त्यस्तै हुन्छ। मौरीले नि जस्तो कि तपाईँको मौरीको घार पुरानो छ, 1-2 वर्ष पुरानो हो, तर मौरीले चाहिँ नि उनीहरूले चाहिँ नि जाँदा पनि आउँदाखेरि पनि कुट ल्याउँदैन। यहाँ अहिले देख्नुहुन्छ यो कुट ल्याइरहेछ, यहाँ हेर्नु कुटहरू ल्याइरहेछ। अब तपाईँहरूले चाहिँ नि 12 बजी 1 बजीतिर निरीक्षण गर्दाखेरि चाहिँ नि तपाईँको मौरीले चाहिँ कुट ल्याएन। या उनीहरू जाँदाखेरि चाहिँ सी टाइपले गयो, सी टाइप घुमेर गयो भने, आउँदा यस टाइपले घुमेर गयो भने चाहिँ नि उनीहरूले अब यो घार उनीहरू पहिलेकै घार हो नि, तर उनीहरू थाहा नपाए जस्तै गरेर घुमेर जान्छ। त्यसो हुँदाखेरि चाहिँ अब यो हाम्रो मौरीले चाहिँ, मेरो मौरीले चाहिँ नि घार छोडेर जाँदैछ भन्ने थाहा हुनुपर्छ है तपाईँहरूलाई। मेरो चाहिँ नि कति 4-5 वर्षको यो एक्सपिरियन्स हो है, त्यही भएर पनि तपाईँहरूलाई सेयर ल। यति मजाले चाहिँ नि बच्चा गरेको रहेछ। यसले चाहिँ हटपट जाँदैन। मेरो यो नयाँ क्विन पनि हो, नयाँ रानी, पोहोर साल मात्र मैले निकालेको। यो चाहिँ घार चाहिँ पुरानै हो, तर मैले त्यो जुन पुरानो रानीहरूलाई चाहिँ कि एक अलिक थोरै मौरी दिएर म पठाउँछु, किनकि त्यो रानी मार्न त्यति मलाई मन पर्दैन है। कि थोरै मौरीलाई दिएर मैले त्यति यो केही हेलचेक्राइ नै गरेर अलिक डिस्टर्ब गरेर पठाउँछु, नत्र भए चाहिँ नि नयाँ रानीलाई मात्र म राख्छु। ल यहाँ पनि यसरी मजाले एक्टिभली अन्डा पारेको छ, हेर्नु त अन्डा, ल हेर्नु त मजाले रहेछ। यो जुन पुरानो नयाँमा चाहिँ नि मजाले अन्डाहरू पारिरहेको रहेछ। यहाँ क्यामेरालाई चाहिँ नदेखेको हुन्छ, यहाँ अलिकति देख्यो। अब यिनीहरू नै अन्डा चाहिँ नि भर्खरै पारेको मह रहेछ टन्नै है। अब यहाँ मेरो अस्ति मैले देखाएको नयाँ नजिकै यहाँ चाहिँ उनीहरूको चाहिँ यहाँदेखि 100 मिटर पनि छैन मेरो तोरीबारी छ, तिनीहरू त्यसले पनि यहाँको चाहिँ मजाले एक्टिभली काम गरेको छ। तपाईँहरूलाई आज चाहिँ नि मौरीले चाहिँ घार छोड्नुभन्दा अगाडि के के कस्तो कस्तो गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिएँ। मेरो भिडियोलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। मौरी पालन, मौरी चाहिँ नि तपाईँहरूलाई मौरी पालन सुरु गर्नुभएको छ भने चाहिँ नि म जस्तै फ्रीमा गर्नुहोस् है। एक दुई त डुवट बनाउनुहोस् अनि त्यो डुवट चाहिँ नि जङ्गलमा राख्नुहोस्। अनि आफूले जानेको कसरी मेरो भिडियो या कसैको भिडियो हेरेर कसरी म त्यो आधुनिक घरमा चाहिँ सिप गर्न सकिन्छ भन्ने कुरा चाहिँ तर सिकेर अनि सिप गर्दै गरेर चाहिँ नयाँ मौरी चाहिँ धेरै बढाउन सक्नुहुन्छ। डुवटभन्दा चाहिँ नि यो आधुनिक घरमा चाहिँ छिटो मौरीलाई एक घरबाट दुई घर, दुई घरबाट तिन घर बनाउन सकिन्छ। लगभग मैले अलिक काठमाडौँतिर चाहिँ नि उनीहरू चिनी चास्नी खुवाएर रहेछ, मौरी चाहिँ एक सालमा चाहिँ 10-12 घारै बनाउँदो रहेछ। मैले चाहिँ यहाँ त्यस्तो खुवाउँदिनँ, चिनी चास्नीहरू खुवाउँदिनँ है। त्यो हाम्रोतिर चाहिँ नि त्यो खुवायो भने पनि त्यो के भएर हो छिटै, पहिला प्र्याक्टिकल पनि गरेको यहाँ मौरीलाई धेरै बढाउनलाई, तर उनीहरूलाई चाहिँ नि यहाँ के भएर हाम्रो मौरी नै घारै छोडेर गयो चास्नी दिँदाखेरि चाहिँ नि अरूले रहेछ धेरै, अनि त्यो अरू घरको मौरी आएर चाहिँ डिस्टर्ब गर्दो रहेछ अनि छिट्टै घर छोडेर जान्छ। त्यही भएर म चाहिँ चास्नीहरू दिन्न है। काठमाडौँतिर चाहिँ मैले दुई तिनवटा फार्ममा घुमेको, बी फार्ममा त्यसरी गर्दो रहेछ। त्यस्तो चाहिँ नि मेरोमा चाहिँ भएन, तर मेरो चाहिँ यहाँ तोरीबारी अरू धेरै नयाँ जङ्गलहरू नजिक छ, त्यही भएर सुरोटहरू बढी छ। आफै पनि त्यतिकै बढिरहेछ मेरो चाहिँ नि। पहिला म पनि जिरोदेखि स्टार्ट गरेको, तपाईँहरू पनि जिरोदेखि स्टार्ट गर्नुहुन्छ मौरी गर्नु भनिन्छ भने म जस्तै गर्नु होला। मौरी चाहिँ नि केही घाँस खुवाउनु पर्दैन, उनीहरूलाई काम अराउनु पनि पर्दैन। चिसो छ भनेर अलिअलि हेरिदिने, उनीहरूलाई अलिअलि हेरचाह गऱ्यो भने पनि हुन्छ मौरीलाई चाहिँ नि। मौरी पालन गर्नु एकदम, म चाहिँ मौरी पालन गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ मलाई, किनकि मौरीमा खासै अलिअलि टाइम दिँदा पनि हुन्छ, धेरै त्यस्तै टाइम दिनु चाहिँ पर्दैन, उनीहरू आफैले बनाएर खुवाउँछ। अहिले पनि यत्तिको, अहिले 2 बज्यो, त्यतिखेर पनि यहाँ पोलन चाहिँ मजाले ल्याइरहेछ जति आएको छ। यो मौरीमा नि तपाईँहरूलाई यहाँ रहेछ यो एउटा कुरा है, यो जुन यो कमिलो छ नि यहाँ हिँडिरहेछ तपाईँहरूले, यो कमिलोले चाहिँ मौरीलाई भेट्यो भने चाहिँ एकैचोटि सिध्याउँछ है, यो चाहिँ मारिदिनै पर्छ। यहाँ हेर्नु, अघि यहाँ ल्याइसक्यो, यसरी यसले यसरी खान्छ। यो कमिलोदेखि चाहिँ जोगाउनु होला, अरू कमिलो जस्तो नि यो चाहिँ नि एउटा आएपछि सबैले सिध्याउँछ, यसलाई चाहिँ यसरी मारिदिनै पर्छ। यहाँ के भएर चेपेर मरेछ मौरीलाई, यसरी मैले मारिदिएँ यसलाई चाहिँ, यो कमिलोलाई चाहिँ नि। अहिले पनि छोडिएको चाहिँ छैन, मैले चाहिँ राम्ररी थिचिदिएको, त्यो पनि मर्न चाहिँ मरिरहेछ, अब मरेकै हो त्यो चाहिँ, तर उसले चाहिँ छोडेको छैन, यति साह्रो थिच्दा पनि। तपाईँहरू पनि मौरी पालन व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ नि मेरो भिडियोलाई हेरेर म जस्तै गरेर सिक्नुहोस्, केही फाइदा हुन्छ। ल आजलाई चाहिँ यति नै, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। मेरो भिडियोलाई कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। ल हस् त, बाई बाई।